हजुरले मलाई यहाँ किन बोलाउनु भएको?
हेर्नुहोस् देउती नानी, अहिलेको अवस्थामा तपाईँलाई एकदमै तनाव छ, यो कुरो मैले बुझेको छु। अब बुझ्नुपर्ने मान्छेले बुझ्दैनन्, मैले बुझेर के गर्नु? आफ्नै मान्छे शत्रु भएपछि कसैको केही लाग्दो रहेन। अहिलेको तपाईँको शत्रु भनेकै तपाईँको बाउ हो। त्यस्तो गोझ्याङ्ग्रो केटोसित बिहे गरेर तपाईँको जिन्दगीलाई अन्धकारमा धकेल्न खोज्ने, तपाईँको बारेमा त म यति चिन्तित छु, यति चिन्तित छु, चिन्ता गर्दा गर्दा रातभरि निदाउनु पाएको छैन। विचार गर्नुहोस् है देउती नानी, विचार गर्नु।
हो बुवा हजुर, हजुरले भनेको कुरा सही हो। अब बाउ आफ्नो भनेर के गर्नु, मेरो एक थोपो सपोर्ट गर्ने होइन। अब मलाई त बाको भन्दा पनि हजुरको धेरै विश्वास लाग्छ। अब म यस्तो अवस्थामा के गर्नु बुवा हजुर, हजुर आफै भन्नुहोस् न।
ल सुन्नुहोस् है नानी, मनमा एक रति पाप नराखिकन तपाईँकै भलाइको लागि मैले यति भने हुँ, विचार गर्नु।
हस् बुवा हजुर।